आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुक गणतन्त्रमा प्रवेश गरेको 1.5 दशकभन्दा बढी भइसकेको भए पनि यो व्यवस्थाप्रति स्वयं गणतन्त्रवादीहरू पनि सन्तुष्ट हुन सकिरहेको देखिएको छैन। अर्कोतर्फ यही असन्तुष्टिका बीच गणतन्त्रलाई नचाहने शक्तिहरू यो व्यवस्था फेर्नुपर्छ भन्ने आवाज उठाइरहेका छन्। आज मैले मुलुकमा यो अवस्था किन सृजना हुन पुग्यो भन्ने बारेमा छलफल गर्न गइरहेको छु र साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक खगेन्द्रराज सिटौला। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद दीपकजी।
तपाईँ पृथ्वी नारायण शाहका विचारलाई बोकेर हिँड्नुहुन्छ, यो लोगो पनि तपाईँले लगाएर आउनु भएको छ आज। अहिले किन पृथ्वीनारायण शाहका विचारलाई तपाईँ प्रवाह गर्न खोजिरहनु भएको छ, मलाई त्यो भनिदिनुहोस् न एकपल्ट।
धन्यवाद दीपकजी। म चाहिँ अब वामपन्थी पृष्ठभूमि हो, एमालेको जीविसा सभापति थिएँ।
48 सालमै हुनुभएको,
त्योभन्दा पहिला पञ्चायतकालमा जनपक्ष उपसभापति, जिल्ला पञ्चायत उपसभापति थिएँ। त्यसपछि मैले 56 सालमा एउटा लेख लेखेँ।
56 सालमा।
हजुर, हाम्रो 10 वर्ष र राजा महेन्द्रको 10 वर्ष भनेर। अब 10 वर्षभन्दा धेरै नै गन्नुपर्छ महेन्द्रलाई, तर पनि त्यो 17 सालदेखि 28 सालसम्म गर्दाखेरि पनि 10 वर्षमा राजा महेन्द्रले के के काम गरेछन् र यो 10 वर्षमा हामी 46 सालदेखि 56 सालसम्म हाम्रो संसदीय बहुदलीय प्रजातन्त्र स्थापना भयो। त महेन्द्रले स्थापना गरेका राष्ट्रिय रणनीति महत्त्वका उद्योग धन्दा काल कारखानाहरू हामीले सबै बेचेर निजीकरणको नाममा सिद्ध्यायौँ, जसले चाहिँ नेपाललाई आत्मनिर्भरका पूर्वाधार थिए ती सबै।
थिए ती होइन?
अब त्यसलाई सिद्ध्याए। अब उनले चाहिँ हामीलाई 10 वर्षमा धेरै काम गरेका रहेछन्, परराष्ट्र सम्बन्ध, उद्योग धन्दा, यातायात आदि इत्यादि यति धेरै, जसले चाहिँ नेपाललाई भनौँ संयुक्त राष्ट्रको सदस्यता प्राप्त गर्नेदेखि लिएर यति महत्त्वपूर्ण काम गरेका रहेछन्। हामीले उनलाई गाली गर्न मात्रै हामीले सिकेछौँ, यो सामन्ती संस्था हो, यसलाई मुर्दाबाद मात्रै भन्नुपर्छ, यसले देश मात्रै सक्यो। त्यसैले हामीले यो त आलोचनात्मक हिसाबले राम्रा पक्ष नराम्रा पक्ष सबै केलायौँ भने मात्रै हामी नेपाललाई बलियो बनाउन सक्छौँ भन्ने लागेर त्यहाँ हेरेँ। त्यसपछि मलाई के लाग्यो भने अब यो सोभियत सङ्घको पतन भयो, चिनमा पनि त्यहाँ अरबपति पनि छन्, कोइला खानीमा पड्केर मर्नेहरू पनि छन्। हामीले सबै निरपेक्ष समानताको कुरा मात्रै गरिरह्यौँ। त्यसैले हाम्रो कुनै राष्ट्रिय चिन्तनबाट हाम्रो नेपाललाई सबल बनाउने चिन्तन छ कि छैन भनेर मैले चाहिँ पृथ्वीनारायणमा अलरेडी इतिहासमा दिव्य उपदेशका केही कुरा त पढाएको थिएँ, तर त्यो सबै चाहिँ मैले पनि पढाएको थिएन। अब खालि राता किताब मात्रै पढिन्थ्यो, ती त छुँदै छुँदैन्थ्यो। त्यसपछि त्यो हेरेपछि चाहिँ यसो हेरियो, त्यहाँ त हामीले कम्युनिस्टले भनेका कुरा पनि धेरै रहेछन्।
तपाईँलाई यहाँ एउटा सोध्छु, तपाईँ कम्युनिस्ट मेनिफेस्टो सिद्धान्तबाट स्खलित हुनुभयो कि तपाईँमा राष्ट्रियताप्रतिको भावना उत्प्रोत भयो, के भयो तपाईँ?
हजुर, पहिलो कुरा त कम्युनिस्टहरू पनि आफ्नो देशको लागि नै हो, आफ्नो पहिलो त देशभक्ति, कम्युनिस्ट हुनु भनेको देशभक्त हुनु हो भनेर हामीले बुझेको पनि त्यही हो। त आफ्नो देशलाई बलियो बनाइएन भने कुनै पार्टी राखेर कुनै सिद्धान्त बोक्नुको पनि अर्थ हुँदैन।
अच्छा, यसो भन्नु त त्यसो भए तपाईँ त्यो आफ्नो कम्युनिस्ट विचारबाट 56 सालबाट तपाईँ स्खलितको कुरा भन्दा पनि तपाईँ राजावादी चाहिँ हुनुभयो, बुझ्ने भाषामा भन्नु पर्यो कि तपाईँ पृथ्वी विचारको चाहिँ अनुयायी हुनुभएको, मलाई त्यति चाहिँ भन्दैन।
हजुर, मलाई के लाग्छ भने पृथ्वीनारायणका जुन विचारलाई कार्यान्वयन गर्यो भने अरू न बिपीका सपना आवश्यक पर्छन्, न कुनै साम्यवादका सपना आवश्यक पर्छन्। त्यसलाई मात्रै कार्यान्वयन गर्यो भने बलियो नेपाल हुन्छ, आत्मनिर्भर नेपाल हुन्छ र सामाजिक न्याययुक्त नेपाल हुन्छ।
त्यसका लागि राजावादी हुनुपर्छ कि पर्दैन, अथवा राजै ल्याउने भन्ने जुन चिन्तन छ नि त्यो चाहिन्छ कि चाहिँदैन?
तपाईँको नेपालको मैले चाहिँ आफ्नो किताबमा पनि आफ्नो लेखमा पनि धेरैपल्ट लेखेको छु, नेपालको शक्ति, नेपाल शक्ति भने के हो भन्दाखेरि मैले के बुझेँ भने नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको जुन वंश उत्तराधिकारीहरू छन् त्यो पनि एउटा पावर हो। नेपाली जनतालाई सङ्गठित गर्ने राजनीति दल त्यो पनि एउटा पावर हो। र नेपालको चाहिँ यो पृथ्वीनारायणले नै ठम्याएको र राजा महेन्द्रले त्यसलाई बुझेको। नेपालको पृथ्वीनारायण शाहले के भने नेपाल असली हिन्दुस्ताना रहेछ। अब हिन्दूहरूको पावर केन्द्र अथवा उद्गम स्थल त्यो चाहिँ नेपाल हो। मान्छेले जतिसुकै तपाईँको भौतिकवादी कुरा गरे पनि सोभियत सङ्घबाट पनि हेऱ्यौँ, चिनबाट पनि हेऱ्यौँ, मान्छे आध्यात्मबाट मान्छेलाई तोड्नै सकिँदैन। जो हजुर त्यहाँ जोडिएका हुन्छन्।
धर्म र आध्यात्म फरक विषय हो होइन?
त्यो र हाम्रो बुद्ध जन्मभूमि र अब त्यो असल हिन्दुस्तान भन्ने बित्तिकै ओमकार परिवारहरू, त्यो हाम्रो रैथाने धर्महरू, किराँतहरू, यी सब जस्तो पृथ्वीनारायण शाहले के भने असल हिन्दुस्तानलाई नेपाल रहेछ पनि भने, सँगसँगै के भने आफ्नो कुल धर्म नछोड है, तिमीहरू सबै हिन्दू हौ पनि भनेन, मैले जे धर्म लिएको छु त्यही लिनुपर्छ तिमीहरू प्रजाहरूले पनि भनेन।
बोनहरू, किराँतहरू होइन, शैवहरू, शाक्तहरू होइन।
त्यसै आफ्नो कुल धर्म पनि नछोड भनेपछि हो यो आध्यात्म धर्म एकीकरण हाम्रो हाम्रो
भनेपछि राजा, राजनीतिक दल र अध्यात्मको अन्तर्घुलन गर्नु पर्यो भन्ने तपाईँको भनाइ हो यो?
यो प्राकृतिक सम्पदा हो, यति नेपालको शक्ति हुन्। यो शक्तिलाई केही हदसम्म 47 सालको संविधानले जोडेको थियो। तपाईँलाई अलि अनौठो कुरो, अब म राजावादी होइन भन्ने कुरा भन्दा पनि दुईटा महत्त्वपूर्ण नेताको कुरा म तपाईँलाई सुनाउन चाहन्छु र तपाईँ मार्फत सम्पूर्ण श्रोताहरूलाई सुनाउन चाहन्छु।
ल।
म अब स्वाभाविक रूपमा एमालेको जीविस सभापति थिएँ, एमालेका अध्यक्ष मनमोहन अधिकारी हुनुहुन्थ्यो। हाम्रो स्थानीय निकाय परिचालन विभागले सबै एमालेबाट जितिएका सभापतिहरूलाई बोलाएको थियो, उपसभापतिहरूलाई बोलाएको थियो। त्यो
कति सालतिर कुरा यो भनेपछि 50 51को
यो त तपाईँ 49 सालकै कुरो हुनुपर्छ, किनभने त्यो 49को त्यो चुनाव भएको केही लगत्तै बोलाएको थियो, स्थानीय निकाय परिचालन विभाग थियो।
49 सालको लगत्तै भनौँ। 49।
त्यो सकिएपछि म मनमोहन अधिकारीलाई भेट्न महाराजगञ्जमा त्यो भरत गुरुङको सरकारले जफत गरेको थियो नि जग्गा, गढ राजाकै पालामा थियो।
हजुर हजुर।
हो त्यहाँ अपोजिसनको लिडरलाई उहाँलाई दिएको बस्ने ठाउँ दिएको थियो क्यारे। म गएँ, उहाँ एक्लै हुनुहुन्थ्यो। अनि एकछिन कुराकानी सामान्य पार्टीका यता यता कुरा भएपछि म हिँड्न लागेको थिएँ, उहाँलाई के सुर आयो, ल सभापति एकछिन बस्नु कमरेड, चिया खाँदै अलिकति छुट्टै गफ गरौँ, अझै विशेष गफ गरौँ भन्नुभयो र उहाँभित्र आफै जानुभयो, आफै चिया बोकेर आउनुभयो। उहाँको साधारण त्यो शैलीले मलाई असजिलो पनि भयो एकदम, अरू मान्छे थिएनन् कि अथवा आफै किन चिया बोकेर आउनुभयो, अनि कुर्सी अलि नजिक ल्याउनु भयो। अनि उहाँले के भन्नुभयो भने सायद उहाँ चिन भ्रमणबाट आउनुभएको थियो कि अथवा चिनको कोही मान्छेसँग ठ्याक्कै त्यो चाहिँ मैले अब अलि पुरै सम्झिनँ, तर उहाँले के भन्नुभयो भने हेर्नुहोस् कमरेड, भर्खर हामीले संवैधानिक राजतन्त्र बनाएका छौँ, बहुदलीय प्रजातन्त्रहरू ल्याएका छौँ, हाम्रा केही साथीहरू गणतन्त्रका कुरा गर्नुहुन्छ अहिले नि। त मलाई भर्खरै चिनिया नेताहरूले के भन्नुभयो भने तपाईँहरूको महासचिव भनेको मदन भण्डारी हुनुहुन्थ्यो त्यस बेला, युवा हुनुहुन्छ, छिट्टै लोकप्रिय हुनुभएको छ।
त्यति बेला उहाँले महाराज आँखा न धम्काई पक्ष न भन्न भाषण गर्नुभएको थियो चापेलमा उहाँले।
त्यो चुनाव जितिसक्नु भएको थियो नि त, त्यो भाषण गर्नुभएको थियो। युवा लोकप्रिय पनि हुनुभएको छ, जनतामा राम्रो प्रभाव पनि परेको छ, त्यो हामीलाई खुसी लागेको छ। तर उहाँले के कुराले ठम्याउन बुझ्न सक्नुभएको छैन भने उहाँले राजाको बढी विरोध गरिरहनु भएको छ। तपाईँको शाह राजा भनेका देशभक्त राजाहरू हुन्, त त्यो राजाले तपाईँको मुलुकको एकीकरण पृथ्वीनारायण शाहले गर्यो, हाम्रो पनि सम्राटले गर्यो। हाम्रो सम्राटले बहुत धेरै अत्याचार गरेको थियो, बहुत धेरै मान्छे मारेको थियो, धेरै प्राचीन कुरा पनि जलाएको थियो, अनेक गरेको थियो। तर पनि त्यो सम्राटलाई माओले महान सम्राट भन्नुभयो, किनभने उनले महान चिन एकीकरण गर्यो। तर हाम्रो चिनको एकीकरण गर्नुभन्दा तपाईँहरूको पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको कठिन र गौरवपूर्ण हो। किनभने हाम्रोमा 90% जति भन्दा धेरै हान जातिहरू छन्, त हान सम्राटले एकीकरण गर्यो। तपाईँकोमा कुनै जातिको पनि बहुमत छैन, त त्यत्रो विविध जात जाति भएको ठाउँमा एकीकरण गर्नु आफैमा कठिन काम हो। र त्योभन्दा कठिन काम चाहिँ त्यस बेलाको एउटा बलियो विश्व शक्ति हुँदै गरेको उपनिवेशवादी ब्रिटिस शक्तिलाई पराजित गरेर एकीकरण गर्नुभएको हुनाले हामीले पृथ्वीनारायण शाहको उच्च मूल्याङ्कन गरेका छौँ र त्यो धारलाई तपाईँको शाहवंशीय राजाहरूले बोकेका छन्।
वंशको
र तपाईँहरू त्यो एउटा सामन्ती संस्था हो, त्यो संस्थालाई प्रशंसा गर्नुहोस्, त्यसलाई सुविधा दिनुहोस्, त्यसले तपाईँहरूलाई स्थायित्व र एकता दिन्छ। त्यो स्थायित्व र एकतामाथि तपाईँहरू विकास गर्नुहोस्। तपाईँहरूको हामी भरपर्दो मित्र हौँ र अझ भारतको पनि चर्को विरोध नगर्नुहोस्, उसँग पनि मिलेर जानुहोस्। हाम्रो यो सुझाव मदन भण्डारीलाई पुर्याइदिनुहोस् भनेर भनेपछि मैले मदन कमरेडलाई यो कुरा सुनाएँ। सुनाएपछि उहाँले राजा पनि एउटा शक्ति हो भनेर पोखरामा भाषण गर्नु भएको छ
भाषण गर्नुभयो, त्यो चाहिँ अहिले पनि सुन्न पाइन्छ होइन।
भन्नुभयो।
भनेपछि चाइनिजहरूको इच्छा चाहिँ कम्युनिस्ट र राजा मिलेर जाउन् भन्ने सतहमा देखियो भनौँ त्यो कुरा।
त्यो त केशरजङ रायमाझीलाई पनि महेन्द्रसँग मिले तपाईँ हामी कम्युनिस्टहरूलाई सहयोग गर्नुभयो चिनले आदि इत्यादि भन्दाखेरि माओले हाँसेर तपाईँहरूको महेन्द्रै कम्युनिस्ट छन् नि त, त्यस्तो राम्रो राजालाई साथ दिएर जानुहोस् भनेर भनेको थियो।
यसमा अब यसो भनिराखेको राजालाई
हजुर
फेरि चिनीहरूले राजा ज्ञानेन्द्र सत्तामा आएको बेला उहाँले सार्कमा पर्यवेक्षक पनि बनाएर ल्याउनु भयो, तर पछि चिलिम च्वाट हुँदाखेरि त चिनले त फेरि केही सहयोग त गरेन नि त होइन, यो त देखियो नि।
हजुर।
भू राजनीतिलाई हेर्ने हो भने त
हजुर, अब यहाँ चाहिँ मेरो पाएको सूचनामा राजा ज्ञानेन्द्रलाई जुन घेराउ गर्ने तत्त्वहरू थिए,
राजावादीकै नाममा
राजा, कोही राजाका आवरणका, कोही राजा कर्मचारीको आवरणका, कोही आवरणका, कोही राज्ययन्त्र आवरणका, ती राजालाई कसरी फाल्ने पर्छ भन्ने
कोही हिन्दू आवरणका होइन, ए बस्ने चाहिँ ज्ञानेन्द्रको वरिपरि बस्ने वातावरण चाहिँ राज संस्थालाई कसरी उन्मूलन गरेर त्यहाँबाट हटाउन सकिन्छ भन्ने दिने रहेछ होइन।
गलत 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 सल्लाह दिएर भड्खालोमा कसरी हाल्न सकिन्छ भन्ने त्यो रणनीतिमा काम गर्ने थिए जस्तो लाग्छ मलाई। किनभने पछिल्लो राजा गएपछि पनि ज्ञानेन्द्रको एउटा चिनिया पत्रकारसँगको अन्तर्वार्ता जुन हेरिएको छ त्यो ठ्याक्कै पृथ्वीनारायणले उठाएको साम्राज्यवाद विरोधी धारमै उभिएको छ देखिन्छ। अनि अब राजाले राखेका मन्त्रीहरू आदि इत्यादिहरू पनि त्यो चाहिँ एउटा वीरेन्द्रकै पालाको एउटा सानो रोचक घटना सुनाऊ। मरिचमानले मलाई भनेको त्यो 7वटा बुँदा के के थिए त्यो माग्नलाई, लेख लेख्नलाई मरिचमानलाई भेट्न गएको थिएँ म। त्यो भारतले नाकाबन्दी लगाएको बेला यी शर्त मान्यो भने
त्यो भारतले नाकाबन्दी लगाउनु अगाडि पठाएका 7 बुँदे होइन, त्यो अहिलेसम्म आधिकारिक रूपमा काहीँ प्रकट भएको छैन, तर राजालाई चाहिँ 7 बुँदे प्रस्ताव पठाएको थियो भनिन्छ।
अनि मरिचमानले नि हो भन्थे। अनि त्यसपछि त्यो माग्न जाँदाखेरि उनले के भन्थ्यो भने 3जना, नाम चाहिँ म भन्दिनँ, उनका मन्त्रीहरू 3जना बसेका थिए। एउटा कुरा गरियो, 3जना मध्ये एउटाले कुनले हो भारतमा कुरा पुर्याइहालेछ एमएसीमा। अब यीमध्ये कुनले चाहिँ हो भने मलाई एकदम टाउको खायो। मैले जसलाई शङ्का गरेका थिएँ यसले हो कि क्या, यसका उहिलेको पुर्खा पनि यस्तै हुन् भनेर भरे
शैलेन्द्र कुमार उपाध्याय होला उहाँ, तपाईँलाई नाम लिन अप्ठ्यारो भयो।
अनि हजुर उनलाई शङ्का गरेँ, तर उसले होइन रहेछ, अर्कोले रहेछ, गृह राज्यमन्त्री, अब नाम चाहिँ मैले भनिनँ।
त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो उहाँ।
अनि
नाम अहिले भन्दिनँ, प्रकट गर्दा अब के, अब कहिलेकाहीँ इतिहासहरू खोलिदेऊ न।
निरञ्जन थापा भन्नुहुन्थ्यो मरिचमानले। अनि पछि राजा वीरेन्द्रलाई सरकार यो त सबै कुरा पुर्याउँदो रहेछ भन्दा पिएम तिमीले भर्खर थाहा पायो भन्नुहुन्थ्यो राजा। मतलब
ए भनेपछि राजाले भारतकै मान्छे भन्दा त्यो बेला पनि मन्त्रीमण्डलमा ठाउँ चाहिँ दिने गर्नुभएको रहेछ होइन, इतिहास त्यस्तो रहेछ होइन।
अब काम सायद त्यही होला अथवा हुनसक्छ, अब अलिअलि कुरा पुर्याएर लिए भने पनि हुनसक्छ, अब थाहा छैन मलाई होइन। जे होस् त्यस्तो मान्छेहरू थिए भने पहिला पनि हुनसक्छ। र मलाई के लाग्छ भने नेपालको
अब यहीँ आउँ, अब यो तपाईँ अहिले के राजा नै ल्याउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि पृथ्वीनारायण शाहको विचारको वकालत गरिरहँदा अझ राजाविहीन पनि जुन नेताले पनि बोके हुन्छ भन्ने मलाई त्यति चाहिँ तपाईँले क्लियर गरिदिनुहोस्
मेरो चाहिँ अहिले अघि भने नेपालको पावरलाई जुन सङ्गठित गरेको छ
न। स्पेस दिनुपर्छ भन्ने, राजालाई ठाउँ दिनु पर्यो भन्ने तपाईँको धारणा हो नि होइन? सोझो भनिदिनु न
त्यसमा मेरो क्लियर छ। किनभने राष्ट्रिय एजेन्डाको रूपमा पृथ्वी विचारलाई हजुर
मलाई, भनिदिनुहोस्, सक्रिय राजा, संवैधानिक राजा, सांस्कृतिक राजा के चाहिँ कुन ठाउँ दिने?
मेरो विचारमा संवैधानिक राजा नै उपयुक्त हुन्छ। तर केही ठ्याक्कै बेलायतको नकल पनि होइन, हाम्रो परम्परा, हाम्रो आवश्यकता, उनीहरूको योगदानलाई हिसाब गरेर केही केही कुराहरू चाहिँ जस्तो बाह्य शक्तिहरूले धेरै कुरा अदालत मार्फत काम गराएको देखिराखेको छ।
अहिले
त्यसले भोलि हाम्रो अदालतको बारेमा त विरोध गर्न पनि नपाइने, मानहानि पनि लागिहाल्ने, भोलि हाम्रो सार्वभौमिकतामा खतरा हुनसक्छ कि। अब अहिले कुराहरू पनि आइरहेका छन्, अदालतमा युएनडिपीका पैसाहरू पनि कति प्रवेश गरिराखेका छन्।
होइन, अदालत पनि प्रभावमा छ, यो चाहिँ यति क्रिया गरिदिउँ।
त्यसले गर्दाखेरि त्यो देखिन्छ। त्यसले गर्दाखेरि नियन्त्रण र सन्तुलनको लागि त्यस्ता केही केही हाम्रो सार्वभौमिकतालाई सुरक्षा गर्नको लागि त्यस्ता केही अधिकार दिनुपर्छ कि होइन, त्यस्तो चाहिँ अब छलफलको विषय हुनसक्छ। तर नेपालको जुन पावरलाई हामीले छिन्नभिन्न जुन पार्ने यो बाह्य षड्यन्त्र हो, सँगसँगै हामीले हाम्रो जस्तो 7 सालको परिवर्तन हेर्दाखेरि पनि त्यहाँ एउटा बाह्य रणनीति सँगसँगै आएको छ। 46 सालमा पनि हामीले इमान्दारसँग कुरा गर्दाखेरि भारतले जुन नाकाबन्दी लगायो नेपालको राष्ट्रिय हितको पक्षमा, अब त राजाहरूको पनि कमजोर त के भयो भने बाह्य शक्तिसँग जुझ्नको लागि आन्तरिक शक्तिहरूलाई सङ्गठित गर्ने कमजोरी राजाहरू पनि भए।
र आन्तरिक रूपमा पनि दमन गर्ने अनि बाह्यसँग पनि सम्बन्ध बिगार्ने, त्यो त गरे नि होइन, त्यो गल्ती थियो होइन?
जुन
त्यो बौद्ध ल्याउनु अगाडि चाहिँ राजाले गरेको त्यो गल्ती थियो नि होइन?
त्यो राजाले व्यापक आफ्नो शक्तिहरूलाई सङ्गठित नगरिकन बाह्य शक्तिहरूसँग जुझ्नलाई आफ्नो राष्ट्रिय शक्ति कमजोर हुन्छ। अब दलहरूले पनि अब नाकाबन्दी पनि एउटा युद्धको रूप हो, एउटा अंश हो। एउटा बाह्य शक्तिले हामीलाई नाकाबन्दी लगाइराखेको छ, त्यो बेलामा उनीहरूकै मान्छे ल्याएर भाषण शासन गराएका राजा
चन्द्रशेखरले आएर यहाँ प्रजातन्त्रको पक्षमा खुलेआम राजधानीमा भाषण गर्नुभयो होइन?
भाषण गरेपछि त्यो पनि राजनीतिक दलहरूको पनि गलतै भयो त्यस बेला। हामीले पनि अहिले अब मूल्याङ्कन गर्दाखेरि त्यसले हो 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 त्यो हो त, त्यो त एउटा बाह्य रणनीति अनुसार नेपालको पावरलाई खण्डित गर्नलाई जस्तो के थियो भने नेपाल जस्तो भनौँ न, अब पछि अब अघि मैले भने पृथ्वीनारायण शाहले असल हिन्दुस्तान भने, राजा महेन्द्रले हिन्दू अधिराज्य भने, अब त्यो चाहिँ हाम्रो सम्पूर्ण हिन्दूहरूको तीर्थस्थल हो नि, त्यो त ठुलो पावर हो।
त्यसो त 12 बुँदे सम्झौता पनि दिल्लीमा गरियो।
अर्को बुद्ध जन्मभूमि, त्यो पनि हाम्रो ठुलो पावर हो।
किराँतहरूको पनि आदि भूमि हो,
अनि किराँतीहरूको पनि आदिभूमि। अब फेरि हामी सबै जोडिएका छौँ, सबै सबै धर्म संस्कृति आदि इत्यादि चाडपर्वमा सबै जोडिएका थियौँ हामीहरू।
बोनहरूको पनि हो, तर बोनहरूको अहिले चर्चा हुँदैन होइन?
अब यसलाई खण्डित गर्नले त यो तेरो चाड होइन, यो तेरो पर्व होइन, यो तेरो भाषा होइन, यो तेरो धर्म होइन आदि इत्यादि जुन खेलियो नि।
ल अहिले आउँछु यही सन्दर्भमा तपाईँ चाहिँ के कारण वामपन्थी राजनीतिबाट छोडेर होइन पलायन भएर पनि भन्दा भयो, तपाईँको भाषा छोड्दा भयो, अरू तपाईँको विपक्षीय भाषामा भने पलायन भएर तपाईँको पृथ्वी विचार बोक्ने ठाउँमा चाहिँ किन पुग्नुभयो, के भेट्नुभयो पृथ्वी विचारमा, त्यो अलिकति व्याख्या गरिदिनुहोस् त छोटो।
हजुर हजुर, यसले चाहिँ त मुख्य कुरो के यो चाहिँ राष्ट्रिय चिन्तनधारा हो यो है।
मुख्य कुरा के हो पृथ्वी विचारको?
यसले नेपाल, म भन्ने बारम्बार भन्ने गर्छु, नेपाल जोगाउने र जगाउने र मूल वैचारिक अस्त्र पनि हो यो। त्यसले भन्नु अब सबै जातको फुलबारी भन्ने बित्तिकै सबैको हक र हैसियत बराबरी हो यो। यसले सबैलाई नेपालको उपस्थितिलाई सम्बोधन गर्छ। अब सुशासनको कुरा गर्नुहुन्छ भने भ्रष्टाचार विरोधी कुरा पनि छ, अब
घुस खाने र घुस दिने र खाने दुवै शत्रु हुन् भनेका छन्, दुई ढुङ्गा बिचको तरुल भनेको छ होइन?
हजुर परराष्ट्र सम्बन्ध छ, अनि आत्मनिर्भर अर्थतन्त्रका कुरा, स्वदेशी उत्पादन प्रयोग गर्ने, लगाउने, लुगा कपडा गर्ने, सिप सिकाउने। अहिले चीन सुदृढ भएको छ नि, बाहिर नभने पनि त्यहाँ हाम्रो पृथ्वी विचारले काम गरेको छ। भारतमा म बारम्बार भन्ने गर्छु, स्वतन्त्र सङ्ग्राममा महात्मा गान्धीको चर्खा आन्दोलन, विदेशी कपडा मनाइ गर्नु, स्वदेशी कपडा लगाउनु भन्ने पृथ्वी विचारले काम गरेको छ। त्यसले गर्दा हाम्रो नेवारहरूको मात्रै नाच हेर है, विदेशी नाच साच नल्यायो भनेपछि हामी कम्युनिस्टहरू पनि के भन्थ्यौँ, छाडा संस्कृतिको विरोध गरौँ, हाम्रो राष्ट्रिय संस्कृतिको विकास गरौँ भन्थ्यौँ, राष्ट्रिय पुँजीवर्गको संरक्षण गरौँ भन्थ्यौँ। त्यसैले ती भनेका कुरा त सबै त्यहाँ रहेछन् क्या। त्यसले गर्दाखेरि हाम्रो एउटा राष्ट्रिय चिन्तनधार पनि नेतृत्वमा आउने, स्थापित हुने र त्यसले सबै नेपालीहरूलाई यो वर्ग ऊ वर्ग भनेर जस्तो भन्न वर्ग सङ्घर्षका चर्का कुरा नगरिकन राजा महेन्द्रले भूमि सुधारमा काम गरे। अहिले त्योभन्दा बलियो क्रान्ति कहीँ भएको छ त? होइन त। त्यसले गर्दाखेरि
ठिक छ, तपाईँले उठाउनुभयो अब यति राम्रा कुराहरू होइन, चीन पनि हाम्रो पृथ्वी विचारबाट प्रभावित छ, भारतै प्रभावित छ, अहिले मोदीले पनि कतिपय कुराहरू होइन ल्याउनु भएको छ, तर हामी कहाँमा चाहिँ यो विचार त चाहिँ ओझेलमा छ नि।
हो अहिले तपाईँको के देखिएछ भने अहिले मैले यसो हेर्दाखेरि यो चाहिँ पृथ्वीनारायणलाई बुझ्यो भने बाह्य रणनीति स्वार्थहरू सबै धकेलिने रहेछन्। पृथ्वीनारायणका कार्यान्वयन गर्यो भने जस्तो भन्नु चीनसँग घनिष्ठ सम्बन्ध राख्नु भनेका छन्, बलियो सम्बन्ध बलियो घार राख्नु भनेका छन्, दुई छिमेकीसँग सन्तुलन राख्नु भनेका छन्। औली साम्राज्यवादी शक्तिसँग, पश्चिमा साम्राज्यवादी शक्तिसँग जुधेर आएर त्यसलाई बुवास हो भन्ने उनले गरे। त्यो त यो सबै कुराहरूलाई नि सबै
होइन, नेपालको कक्षमा चाहिँ पश्चिमा शक्तिहरू भनेका बुवासो नै हुन्।
उनीहरू पृथ्वीनारायणले के मूल्याङ्कन गर्यो भने माया गरे जस्तो गर्ने र लुच्ने। अब त चरित्र पनि त्यस्तै देखिएछ उनीहरूको अहिले संसारभरि हेर्दाखेरि पनि। त्यसले हजुर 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 अहिले त्यसले हो त, त्यसले गर्दाखेरि पृथ्वीनारायणका त्यो शक्तिसँग जुधेर स्थापित भएको शक्तिहरू सबै कुरा बुझ्ने भए।
हिजो अस्ति युक्रेनलाई त्यत्रो सहयोग गरे, अहिले फेरि ल्याएर चाहिँ होइन बेइज्जतपूर्ण ढङ्गले उनीहरूले चाहिँ होइन।
अर्को सबै जातको फुलबारीलाई सबै जातको गमलाबारी बनाउनु पर्ने भयो उनीहरूले। यो तेरो पहिचान यो, तेरो पहिचान यो, तेरो पहिचान यो भन्ने बित्तिकै त गमला त के हुन्छ, फुलबारी त धरतीमा गाडिएको जरा गाडिया हुन्छ, गमलाले त उनीहरूले तयार गर्दै
फुलबारीमा चाहिँ उनीहरूले पृथ्वीनारायण शाहले चाहिँ फुलबारी भन्नुभयो, उनीहरूले चाहिँ गमला रूपी फुलबारी बनाएर त्यहाँ चाहिँ लगानी गरिरहेको छ होइन, गमला राख्ने
हजुर हो गमला राख्ने, त्यो उनीहरूले एउटा आयतन गरिदिने, उनीहरूले भरिदिएको माटो अनि त्यहाँ रोपिदिने, अनि एउटालाई एउटा गमलालाई एउटा उचाल्ने, अर्कालाई उचाल्ने, अनि टक्राउने चकनाचुर हो।
एउटामा होइन, एउटालाई तामाङ भनिदिने, एउटालाई लिम्बू, एउटालाई चाहिँ
त्यसले गर्दाखेरि यी सबैलाई रोक्नको लागि चाहिँ पृथ्वीनारायण शाहको विचार चाहिँ हाम्रो कार्यान्वयन गर्नु पाउनुपर्छ भने यो त उनका मुकुट ओढ्नेले पनि यो कुरालाई गम्भीरतापूर्वक बुझेनन्, मुकुट तोड्नेहरूले पनि झन् बुझेकै छैनन्।
भनेपछि राजाहरू स्वयं पनि यसमा धेरै दोषी छन् होइन?
हो, पृथ्वीनारायण शाहले एउटा कर्मकाण्डी पुस 27 गते एकता दिवस एक दिवस दिव्य दिवस गर्ने अनि तत्कालीन पञ्चायती व्यवस्था र तत्कालीन राजाको बखान गर्ने, त्योभन्दा माथि यिनीहरू पनि उठेनन्। र अहिले पनि राष्ट्रिय एजेन्डालाई बनाउनु पर्छ भन्ने बहसमा त लगेकै छैनन्। तपाईँ अहिले याद गर्नुहोस्, नेपाली काङ्ग्रेसले बिपीको 3 पल्ट जयन्ती मनाउँछ, मेलमिलाप दिवस, जन्मेको दिन, स्वर्गारोहण भएको दिन। पृथ्वीनारायणले एक दिन सम्झेको तपाईँले सुन्नुभएको छ?
कम्युनिस्टहरूले विद्या भण्डारी बाहेक विद्या भण्डारीले चाहिँ राष्ट्राध्यक्षको हैसियतले पृथ्वीनारायण शाहको शालिगमा गएर माल्यार्पण गर्नुभयो। मलाई त्यसलाई प्रशंसा
उहाँले चाहिँ त्यो गर्नुभयो होइन, त्यो मर्मलाई नेपाली एकीकरणको मर्मलाई विद्या भण्डारीले त्यो प्रतिनिधित्व गर्नुभयो होइन।
हो, त्यसलाई म उच्च प्रशंसा गर्छु। त्यो राष्ट्राध्यक्षको हैसियतले त्यो जान्छु, त्यो प्रतिकूल राजनीति माहौलमा जान्छु भन्नु त्यो राम्रो कुरा हो, सकारात्मक कुरा हो। अब भनौँ न, अनि त्यो कहिल्यै पनि पृथ्वीनारायणका विचार के छन्, यसले हाम्रो नेपाललाई योगदान पुर्याउन सक्छ कि सक्दैन भनेर न कम्युनिस्ट पार्टीमा छलफल बहस भएको छ। अहिले नयाँ भनेका पार्टीहरू राप्रपा पनि फोटा त लिएर हिँड्छ, तर त्यसलाई राष्ट्रिय एजेन्डा बनाउनुपर्छ भनेर त कहिल्यै कुरा उठाएको छैन। बरु अस्ति यसपालिको पृथ्वी जयन्तीमा राजा ज्ञानेन्द्रको त्यो तपाईँलाई मैले किताब दिएको छु, पृथ्वी विचार भनेर शब्द पनि प्रयोग गरिबक्सेको छ, त्यो शब्द पनि आएको छ।
यो किताब तपाईँले मलाई दिनुभएको छ, पृथ्वी विचार र व्यवहार भन्ने तपाईँले।
यो चाहिँ मलाई खुसी लागेको छ। र यो चिन्तनधारा हामीले अनि अहिले नयाँ भनेको कुनै पार्टीले तपाईँको पृथ्वीनारायणको नामै लिँदैनन्, स्वतन्त्र भन्नुहोस् कि अरू भन्नुहोस् कि नयाँ मेयरहरू भन्नुहुन् कि कसैले नाम लिन्छन्।
तर एउटा कुरा, अहिले राजा ज्ञानेन्द्रले,
त्यसले गर्दाखेरि यो हजुर
पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वी विचार भने पनि पृथ्वी विचार विपरीत आफू आफूमा भिडाएर लडाएर होइन, काङ्ग्रेसहरूलाई कम्युनिस्टहरूलाई लडाएर यी राज संस्था समाप्त पार्न त सबैभन्दा धेरै भूमिका त उहाँकै छ नि होइन र?
त्यो त अघि पनि भने नि मैले, राजाले जुन गलत सल्लाहहरू र दिए र त्यसलाई विश्लेषण गर्ने हाम्रो पावर के हो, हाम्रो राजा ज्ञानेन्द्रले बुझ्नु पर्थ्यो के भने
अब अहिले यसो भनौँ, अहिले आँखा खुल्यो उहाँको, त्यसरी बुझौँ। अब
यो हजुर यो हो, मैले त्यस बेला अहिले भन्नै पर्छ सार्वजनिक रूपमै, म तपाईँ मार्फत एउटा जानकारी पनि गराउँछु।
सत्ताबाट होइन, सिंहासनबाट झरेपछि चाहिँ आँखा खुल्यो होइन त उहाँको?
मैले 56 57 साल जस्तो लाग्छ, सायद 57 अथवा 58 म एउटा कार्यपत्र पेश गरेको थिएँ, नेपालको वर्तमान राजनीति अवस्था र पृथ्वी महापथ भनेर। त्यहाँ प्रचण्ड पथको बिगबिगी थियो। अब मलाई धेरै मान्छेले भेट्ने बित्तिकै के छ पृथ्वी पथ भन्छन् धेरै मान्छेले है। त त्यो कार्यपत्र मलाई अहिले पनि थकथक लाग्छ कि राजा ज्ञानेन्द्रले त्यो पढिदिएको भए अथवा राजाका मान्छेहरूले राजा पुर्याएको पुर्याएन थाहा छैन, त्यो त मैले सार्वजनिक धेरै पेपरमा पनि आएको छ, कार्यपत्र गरेको थियो, विचार धेरै मान्छेहरू विचार गोष्ठी थियो, धेरै त्यो तिनै माओवादी प्रब्लमलाई कसरी हल गर्ने आदि इत्यादि, राजाले के भूमिका खेल्नुपर्छ समाधान गर्न आदि इत्यादि धेरै कुरा लेखेका थिएँ। त्योमा गरेको भए सम्भवतः मुलुक 12 बुँदेमा जाँदैन थियो कि। त राजा सबैको साझा भएर
स्वयं तपाईँको चाहिँ राजासँग वार्ता संवाद भएन?
अब तपाईँलाई भन्छु, एक मैले अनि त्यो जुन द्वन्द्व थियो पछि आन्दोलन सात दलहरू उहरू मिल्ने स्थिति आइरहेको थियो, यो राजाले जुन अब यो सही ठाउँमा भइरहेको छैन, कम्तीमा पनि राजा त सबैको साझा भएर समस्या समाधान गर्नको लागि यो दलहरू सबैलाई मिलाएर जानु पर्ला। अब हाम्रो त्यो मार्गदर्शन हामी जुन एउटा गाइडलाइन मैले दिन कोसिस गरेका थिएँ, त्यस्तो विज्ञ त होइन, म पनि द्वन्द्व विज्ञ त होइन भनेर भेट्न कोसिस गरियो, भेटिएन। सो मच लेट, ढिलो भएको थियो। पछि गिरिजा प्रधानमन्त्री भएका थिए, राजाका धेरै अधिकारीहरू निलम्बन गरेका थिए, आदि छोरीलाई पनि के बनाउने आदि इत्यादि के के पनि पास गराइसकेका थिए। त्यसपछि चाहिँ मलाई भेट्ने राजाबाट छ भनेर सचिवले फोन गरेर गएँ, राजालाई पनि आलोचना गरेँ, म त वामपन्थी पृष्ठभूमिको सरकार, मेरा क्षमा पाउँ, तलमाथि शब्द भयो भने भनेर यो किताब पनि लगाएको थिएँ। समस्या त यहाँ थियो नि महाराज, मैले त्यो कार्यपत्र पनि पेस गरेको थिएँ भने अब राम्रो गर्लान् भनेर ल्याइदिएको, राम्रो गरेनन् यताउता भन्ने कुरा भयो। तर त्यो ढिलो भएको थियो भेट, त्योभन्दा अगाडि भेट्न पाएको भए सम्भवतः अब कुरा कति सुध्रिन्छ।
अहिले त तपाईँको अन्तर्सम्वाद भइरह होला त्यसो भए होइन?
यो बिचमा त सम्पर्क छैन, अब छैन।
छैन होइन?
अब मैले पनि अब आफ्नो
त जस तपाईँ राजाको स्वार्थका कारण होइन, देशको स्वार्थका कारण तपाईँ राजा ल्याउनुपर्छ भन्ने लागेको छ तपाईँलाई, त्यसरी बुझ्नु।
अरू अनेक कमी कमजोरी राजाका अनेक होलान्, तर उनीहरूले देशप्रति बेमान गरेका छैनन्।
अब
उनीहरूको देशभक्तिमा चाहिँ म शङ्का गर्दिनँ।
सम्भव छ, मुलुक अहिले गणतन्त्रमा छ, यत्रो चाहिँ बलिदान गरेर गणतन्त्र ल्याइएको छ, यो व्यवस्था उल्ट्याउन, यो उल्ट्याएर फेरि राजा ल्याउन सम्भव छ?
अहिले के छ भने धेरै मान्छेहरूले के बुझेका छन् भने, अघि पनि मैले भने 7 सालदेखिका यी सबै परिवर्तनमा बाह्य राजनीति र बाह्य षड्यन्त्र आएको छ।
यो उल्टो बाटो होइन र?
माओवादीकोमा पनि अब भारतले जुन राख्यो, अनि उनीहरूको तिनवटा उद्देश्य, एउटा नेपालको आध्यात्ममाथि आक्रमण गर्नु, त्यो एउटा नेपालको पावर हो, हाम्रो सांस्कृतिक एकतालाई खण्डित गर्नु, नेपालको जलस्रोतहरू कब्जा गर्नु र उनीहरू अनुकूलको नागरिकता विधेयकहरू ल्याउँदै नेपालीहरूका उद्योग धन्दा रोजगारबाट नेपालीहरूलाई पलायन भन्दै बाहिर जाने उत्प्रेरित गर्नु, त्यस्तो नीति ल्याउने यहाँको शासकहरूलाई उत्प्रेरित गर्नु, यी सबै कुरालाई चाहिँ हामीले ठिक ढङ्गले मूल्याङ्कन गर्न सकेनौँ भने नेपालको राष्ट्रियता निकट भविष्यमा धरापमा पर्न सक्ने खतरा छ।
म एउटा भन्छु, तपाईँले राष्ट्रियताको अहिले तपाईँ 7 सालमा त त्योभन्दा अगाडि कोत पर्व सुगौली सन्धिदेखि नै हाम्रो राष्ट्रियता कमजोर भएको होइन र?
हजुर, अझ अझ मैले अझ पछाडि जानु भने तपाईँले ठिकै कुरा सम्झाउनु भयो।
त्यो तपाईँले
नेपालको जुन अघि होइन जुन पृथ्वीनारायण शाहले जुन किसिमले नेपाल मात्रै जोडाएनन्, त हेनरी किसिन्जरको एउटा लेखमा अन चाइना भन्ने किताबमा पृथ्वीनारायण शाहले सिन्धुलीमा अङ्ग्रेज फौजलाई रोकेका थिएनन् भने एसियाको राजनीति नक्सा यो हुने थिएन, किनभने अङ्ग्रेजहरू नेपाल हुँदै तिब्बत हुँदै चिन छिर्थे र यदि चिन तिब्बतबाट फिर्दाखेरि चिनलाई यो अवस्थामा सङ्लो राख्न थिएनन् भनेर उनले लेखेका छन्।
कोत पर्व छ नि त होइन, त्यहाँ जुन जहानिया शासन होइन।
अब त्यसले गर्दा पछि पनि
त्यो कारण चाहिनेहरूले हामीलाई महत्त्वपूर्ण एउटा चाहिँ भागको रूपमा चाहिँ अहिलेसम्म हामीलाई इज्जत दिएका कारण त्यो हो।
हजुर, अनि अर्को चाहिँ के छन् भने फेरि पछि पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि पनि चिनको दलाई लामालाई, त्यहाँको दलाई लामा त पद हो, अनि दलाई लामालाई अङ्ग्रेजलाई व्यापार गर्न दिने स्थितिमा गएपछि उनले रोकेका छन् पृथ्वीनारायण शाहले, लेखेका छन् चिठी, तिम्रो सभ्यता संस्कृति सबै नाश गर्छ, त्यसलाई नछिराउ भनेर। भनेपछि उनको एउटा दृष्टिकोणै थियो पृथ्वीनारायण शाहको। त्यसैले त्यो धारलाई कमजोर प्रहार गर्नलाई उनीहरूको आफ्नो रणनीति स्वार्थ बलियो नहुने रहेछ। यस्तो लडाकु जातिहरूलाई ल्याउँदाखेरि पनि भोलि यसलाई गाभ्नु पनि भएन, जुध्या छन् नि त दुईपल्ट, एकपल्ट सिन्धुलीमा हारेका छन्, यता पनि बहादुरपुर नेपाल लडेका छन् र षड्यन्त्र गरेर सुगौली सन्धि आदि इत्यादिमा उनीहरूको षड्यन्त्रले पनि काम गर्यो। त्यो गरेपछि यो धारलाई कसरी कमजोर पार्ने र आफ्नो अनुकूल धार कसरी ल्याउने भनेर उनीहरूले कोत पर्व मार्फत उनीहरू अनुकूलको शासन व्यवस्थालाई र राजा शाह राजाहरूलाई कमजोर बनाए नाम मात्रको। अनि त्यसपछि उनीहरूले चाहिँ के गरे भने कुनै लिखित सम्झौता त छैन, तर मेरो मूल्याङ्कन के छ भने हाम्रो 100 वर्षमा अङ्ग्रेजीहरूले तिमीहरूको धर्म पनि हामी छुँदैनौँ, तिमीहरूको सिमाना पनि छुँदैनौँ है, त तिमीहरूको मुलुकलाई अशिक्षित बनाऊ, गरिब बनाऊ र त्यो हाम्रो युद्ध म्यान पावरमा हामीलाई प्रयोग गर्न देऊ, त्यसो भए तिमीहरूको शासन पनि रहन्छ, हजुर हाम्रो शासन पनि टिक्छ भनेर उनीहरूले 100 वर्ष हाम्रो 100 वर्ष भनेको अशिक्षित आदि इत्यादि भएर नेपाल त
अब गोर्खा भर्तीको कुरा ल्याउनु भयो तपाईँले होइन? भनेपछि हामीलाई 100 वर्ष चाहिँ एउटा अँध्यारोमा उनीहरूले जाक्न सफल भए, यसरी बुझौँ होइन?
हो नि। अब हो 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 त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब त्यो हाम्रो यी सबै कुरालाई मूल्याङ्कन गर्दै अनि हाम्रो यी पावरहरूलाई कसरी कमजोर पार्ने, खण्डित पार्ने, जसरी राजाले राष्ट्रियताको पक्षमा अडान लिए 46 सालमा भन्नु पहिला कोत पर्वदेव एउटा गरियो, त्यसपछि 46 सालमा अरू कमजोर बनाएर लग्यो। त्यसपछि अब यो युद्ध झट्ट हेर्दाखेरि मान्छे सहभागिता नेपालीकै छ, तर बाह्य यो क्रिस्चियनकरणको लागि र यो नदी नाला नागरिकताकरणको लागि उनीहरूको लागि हामीहरूलाई कसरी कमजोर पार्ने कुरामा अब यो चाहिँ हाम्रो बाह्य षड्यन्त्र कति छ छैन भन्ने कुरा
होइन, माओवादीले तपाईँलाई जोड्नुभयो, माओवादीको 10 वर्षे जनयुद्ध भन्नुहुन्छ उहाँ चाहिँ, संविधानले हिंसात्मक आन्दोलन होइन भनेर चाहिँ व्याख्या गरेका छ होइन? यो चाहिँ के माओवादीहरूको विदेशीको उक्साहटमा यो युद्ध यहाँ हामीलाई भिडाइयो
तपाईँको त्यो रिमसँग जोडिएको माओवादीहरू, रिम सिआइएले चलाएको कम्युनिस्टको चीन विरोधी गतिविधि गर्नलाई र अनि झट्ट हेर्दाखेरि बाहिर आवरणमा भारत विरोधी चारकान मागहरू उठाए, तर बिचमा अब भारतले सबै किसिमले सहयोग गर्यो, आश्रय दियो, अहिले त कुरा उनीहरूले पनि कुरा ल्याइराखेका छन्।
उठाए?
त्यसले गर्दाखेरि उनीहरूकोमा पनि माओवादी गतिविधि त छ। त्यसले गर्दाखेरि यो नेपालको त्यो भन्नु अहिले त्यो परिणामले पनि देखायो
भनेपछि माओवादी भनेको वैदेशिक नेपालमा खेल्न चाहने वैदेशिक शक्ति केन्द्रहरूले उत्पादन गरेको भनेर तपाईँ ठोकुवा गर्नुहुन्छ?
त्यो त्यो छ
त्यो शक्तिलाई त्यसो भन्न मिल्छ जसले यहाँ गणतन्त्र ल्याउनमा, यो नयाँ संविधान बनाउनमा भूमिका खेल्यो?
र त्यो मात्रै होइन, त्यसले यो चाहिँ नेपालको शक्तिलाई खण्डित गर्ने, नेपालको जुन पावर हो नि त्यो पावरलाई अब नेपालीहरू गाउँ रित्तिँदै गयो है, त्यहाँदेखि यता अब हाम्रो जुन सभ्यताको पावर थियो त्यो केन्द्र त्यसलाई ध्वस्त पारियो। त्यो सबै बाह्य रणनीतिसँग परिणामले त्यो देखाउँछ। र नेपालीहरूलाई जुन हामी एकता गरेर आफ्नै किसिमले भन्न अहिले नै पनि यिनीहरूले भन्न छुवाछुतलाई अब संस्थागत रूपले जङ्गबहादुरको उसमा पुर्याए। जङ्गबहादुरले पनि छुवाछुत विरुद्ध कडा कानुन बनाएका थिए, एउटा मान्छेलाई स्थायी रूपमा अछुत बनाएका थिए। अहिले दलित भने क्या हो दलित भनेको? किन दलित भन्छन्? दलित भन्नुपर्ने कारण के हो? एउटा नयाँ पुस्ताले के बुझ्छ? अब सँगै पढेका साथी सँगै खान्छन् ओर्छन्, ऊ चाहिँ दलित हो भनेर के भन्नु हो त?
ए भनेपछि हाम्रो संविधानमै संस्थागत गराइयो त्यो कुरालाई होइन?
त्यो त यिनीहरू प्रतिगामी, राजा महेन्द्र उनीहरूलाई भन्छन्, प्रतिगामी त यिनीहरू हुन् कि यिनीहरूले चाहिँ जङ्गबहादुरमा गएर पुगेका छन्
जङ्गबहादुरले चाहिँ हाम्रो जात व्यवस्थालाई संस्थागत गर्छ होइन, नभए नेपालमा त्यस्तो थिएन पहिला होइन?
हो त। दुईटाका अब एउटा दक्षिणबाट आएको जय राजा जयस्थिति मल्लले त्यसलाई हामी सुधार भनेर धेरै पढियो, जातीय कुरालाई गहिरोसँग यिनीहरूले राज्यको अङ्ग बनाए। त्यसलाई अझ
जात व्यवस्थामा वर्गीकृत गरिदियो हाम्रो राज्यलाई होइन?
हजुर त्यसलाई अझ सुदृढ गर्नलाई जङ्गबहादुरले गरे। अब त्यो
भनेपछि हाम्रो यो नेपालको आदिम नेपालको जुन एउटा चाहिँ थियो ओजस्वी छवि, त्यो छवि धुमिलो बनाउनका लागि योजनाबद्ध ढङ्गले पश्चिमाहरूले त्यति बेलादेखि नै खेलेर हामीलाई अहिले यहाँ चाहिँ जात भात वर्ण व्यवस्था जातीयमा पुर्याए।
हजुर हजुर हो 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 त हो, त्यो कमजोर गरे।
तपाईँको विश्लेषण यो रह्यो होइन?
अब त्यसलाई चिर्न नीतिगत रूपमा त अब यसको के हो व्याख्या भनेर जानुपर्छ नि त। सबै जातको फुलबारी हो भन्ने बित्तिकै र पृथ्वीनारायण शाह आफै विषय नगतिसँग सल्लाह लिन झरेका छन्। राजाले दरबारमा बोलाएनन् नि, जनताबाट सल्लाह ल्याऊ, जनतालाई गुरु मान, यो जातले मान्छे ठुलो सानो केही पनि हुँदैन
भनेपछि हाम्रो नेपालको अस्तित्वलाई कायम राख्न नदिने, नेपालको अस्तित्वलाई, सार्वभौम अस्तित्वलाई स्वीकार नगर्ने शक्तिहरूले पृथ्वी विचारलाई 200 वर्ष, 300, 250 वर्षदेखि, 200 वर्षदेखि स्खलित बनाउँदै ल्याए अथवा त्यसलाई ओझेलमा पार्दै ल्याए, त्यसरी भनौँ।
हो। हो त। तपाईँको अनेक पात्र खडा गरेका छन् अहिले तपाईँको आङकाजी आदि लगायत मान्छेलाई, हजुर
म अहिले आउँछु त्यो एक होइन। आङकाजीको सन्दर्भ तपाईँले जोड्नु फेरि।
कोही कोही थुक्ने मान्छे खडा गरेका छन्
आङकाजीले थुक्नुको कारण भनेको उहाँ चाहिँ त्यही पश्चिमाहरूको कलो खानुहुन्छ अथवा पश्चिमाहरूसँग उठबस गर्नुहुन्छ, त्यसकारण चाहिँ आङकाजी यो पृथ्वी विचारको विपक्षमा उभिनु भएको भन्न खोज्नु भएको तपाईँले?
हो त। अब त पृथ्वीनारायणको मात्रै उसलाई थुक्नु भनेको मतलब नेपाल मातृभूमिलाई थुक्नु हो, नेपालको एकीकरणलाई थुक्नु हो।
उहाँले थुक्नुभयो कीर्तिपुरमा गएर तस्बिरमा।
अब एकीकरण गर्नु अब थिएन भन्ने कुरा आवश्यक थिएन भन्ने कुरा उनको हो। के हो त उनको कुरा? त्यो चाहिँ पृथ्वीनारायण शाहको अपराधै हो कि विशाल नेपाल बनाउनु, यो नेपाल हुनु। त्यसले गर्दाखेरि यस्ता पात्रहरू अनेक परिचालित छन्।
तर अहिले त फेरि आङकाजीहरूकै हाई हाई छ नि त, किन भइरहेको छ?
यो चाहिँ मान्छेले
तपाईँका जस्ता विचारहरू त एकदम ओझेलमा छन् फेरि
अहिले अब जनमत अब उनको पक्षमा अब छैन, अब घर घर त एकदम छ।
भनेर घर त छ भन्न खोज्नु भएको।
अहिले चाहिँ अब धेरै मान्छेले बुझे हो
एक जमाना त आङकाजीले मुलुकलाई तबाह बनाउँथ्यो नि त, घुमाउँथ्यो नि त, उनको एजेन्डामा
अहिले तपाईँको जनमत यस्तो किसिमले विकसित भयो।
कुमालेको चक्र घुमे चाहिँ घुमाउँथ्यो नि त।
अब अहिले तपाईँको त्यहाँ किर्तिपुरमा पृथ्वीनारायण शाहको शालिग उभ्याइएको छ है। अब यो एउटा ती सबै जहाँ थुक्न जान्छन् त्यसैको आसपासमा त्यहाँको जनताहरू आफै लागेर शालिग उभ्याएका छन्। त्यसले गर्दाखेरि हाम्रो यो तिनवटा कुरालाई कम्युनिस्टहरू, काङ्ग्रेसहरू अथवा अरू सबै जनजाति भनुन्, मधेसवादी भनुन्, यी तिनवटा पावरलाई हामीले ठम्ब्याउन सकेनौँ भने नेपाल एकीकरणको इतिहास र त्यो र हाम्रो आध्यात्मको अघि मैले भनेका शक्तिहरू, हाम्रो प्रकृति सम्पदाहरू र परिश्रमी नेपाली जनताहरू, यी सबै कुरालाई मिलाउन सकियो भने नेपाल त आफ्नै किसिमले अब एकतिर विशाल चिन छ, एकतिर विशाल भारत छ। अब दुइटैको मल पनि ल्याऊ बल पनि ल्याऊ भनेको पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भन्नुको अर्थ दुइटैको उनीहरूलाई पनि चोट नपराऊ, उनीहरूबाट पनि चोट नसहौ, होइन, जाई कटक नगर्नु। अब पश्चिमा शक्ति चाहिँ किल्ला बनाउन आउँछ है भनेको छन्। त्यसै बेला पश्चिमा शक्तिहरूलाई ढिलो चाँडो नेपाललाई किल्ला बनाउन आउँछ, या त बल गरेर आउँछ त लोलोपतो गरेर आउँछ, त्यसमा सतर्क भनेको छन् त्यसै बेला।
गाई कटक नगर्नु, झिकी कटक गर्नु।
अहिले तपाईँको युक्रेनबाट पनि पाठ सिक्नु पर्यो हामीले, होइन। अब यहाँ अनेक अहिले युएनडिपीबाट कस्तो कस्तोमा खर्च लगानी गरेको रहेछन्। अब त्यो पश्चिमाको त्यो पत्रकारिता क्षेत्रमा पनि कसरी लगानी गरेका रहेछन्
त्यसमा आफूलाई राजावादी भन्ने, आफूलाई हिन्दूवादी भन्नेहरू त थुप्रै ल्याएर खाँदा रहेछ नि त होइन?
हो त। त्यो तिनीहरू पनि त्यही त मैले भने यो आवरण अघि भने नि, आवरण अनेक आवरणमा नेपालीहरूलाई विभाजन गर्ने, नेपालको पावरलाई सङ्गठित हुन नदिने, त्यो राजावादी भन्ने पनि, राजाको वरिपरि भन्ने पनि, हिन्दूका झन्डा उठाउनेहरू पनि, यस्ताहरू पनि गणतन्त्र हो त्यहाँ छन्, त्यहाँ छन्।
त्यो चाहिँ आश्चर्यको विषय रहेछ होइन? अथवा गणतन्त्रवादीहरू भने पनि होइन, बहुदलवादीहरू भने पनि कुनै न कुनै रूपमा त्यो चाहिँ सतहमा उहाँहरू देखिन्छ।
तपाईँको के देखियो भने आफ्नै बलबुतामा, आफ्नै चिन्तनधारमा उठेको चीन र हाम्रो हरेक परिवर्तनमा बाह्य संलग्नता, त्यो गरेर हामी उठ्न सकेका छैनौँ आफ्नै बलबुतामा हो त।
हाम्रो खेलभूमि बन्यो पश्चिमाहरूको, अथवा हामीलाई चाहिँ सार्वभौम देख्न नसक्ने अथवा नेपालको हित नचाहने शक्तिहरूको अथवा
अब यो चाहिँ अब यो पश्चिमाहरूलाई पनि अब उनीहरूलाई भारत र चीनसँग खेल्नको लागि उपयुक्त ठाउँ।
यो एउटा प्लेग्राउन्ड भयो यो, होइन?
अर्को चाहिँ एउटा म तपाईँलाई अब सम्झिया बेला कुरा उठाइहालेँ, मरिचमानले नै सुनाएको मलाई है, हाम्रो त्यसो बेला भनेपछि यो पनि धेरै निकै वर्ष भयो,
अलिक छोटोमा भनिदिनुहोस्।
छोटै छ कुरा। राजा वीरेन्द्रको हत्या भइसकेपछि हो, हाम्रो मुस्ताङमा युरेनियम खानी भएको सोभियत सङ्घले, त्यस बेला सोभियत सङ्घवालाले पत्ता लगाएका रहेछन्। राजा वीरेन्द्रले पिएमलाई भनेको, पिएम यो पत्ता लगाएका रहेछन्। अब सोभियत सङ्घले पत्ता लगाएको कुरा पश्चिमाहरू अमेरिकाले पनि पत्ता नलगाउने कुरा भएन। सकेसम्म हामीले कुरालाई सार्वजनिक गर्नु न गोप्य राख्नुपर्छ, बाहिर नजाओस् सकेसम्म, किनभने हामी बलियो नभइकन यो कुरा भोलि हाम्रो यो काल हुनसक्छ कि विदेशीको आँखा लाग्यो भने यो हाम्रो काल हुनसक्छ भनेको थिएँ भने हाँस र राजाले त्यसो भन्थ्यो, नभन्दै अब राजा पनि
भनेपछि त्यो वीरेन्द्रको वंशनाशै गराउनुको पछाडिको कारण पनि हाम्रो यो तपाईँले पृथ्वी विचारलाई कमजोर बनाउन, किनभने उनले वीरेन्द्रले मिलेर जानुपर्छ भन्ने एउटा चाहिँ विचार चाहिँ प्रवाह गरिराखेको अवस्था थियो, होइन?
मिलेर आएको थियो। र अब त्यो पनि एउटा कुरा, चिनसँग बलियो घारा सम्बन्ध राख्नु भनेको थिए पृथ्वीनारायण शाहले, त्यो पक्ष त्यसमा वीरेन्द्र निकै अघि बढेको थिए जस्तो लाग्छ मलाई। त्यो पनि हुनसक्छ। अब त्यो अब नागरिकता विधेयक लगायतका यस्ता कुराहरू पनि थिए।
र रोक्नु भएको थियो उहाँले, होइन?
अनि चिनले नै हो
अर्थ विधेयकका रूपमा पास भएको नागरिकता विधेयकलाई राजा ब्यानर लाल बोर्ड लगाएर फिर्ता पठाएको इतिहास छ त्यो कुरा।
लगाएको थियो। अनि चिनको भर्खरै विवाह फोरममा चिफ गेस्ट बनाएको थियो, प्रमुख अतिथि बनाएको थियो राजा वीरेन्द्रलाई। त्यसले गर्दाखेरि यो बाह्य रणनीतिहरू यहाँ कसरी नेपालका स्थायीका आधारहरूलाई चाहिँ ध्वस्त पार्ने भन्नेमा यो बाह्य रणनीतिले काम गरेको कुरालाई हामीले बुझेनौँ भने बुझ्नुपर्छ।
अब अघि एउटा कुरा आयो, यो आङकाजी शेर्पाको कुरा पनि गर्नुभयो।
हजुर हजुर हजुर।
अहिले यी सबै विभिन्न आवरणमा फेरि अहिले हाम्रो पूर्वको प्रसिद्ध धार्मिक केन्द्र पाथीभरालाई केन्द्रबिन्दु बनाएर पहिचानवादी अथवा अरू हिन्दूवादी अथवा अरू थुप्रै वादीहरू चाहिँ त्यहाँ अहिले खेलिरहेका थिए। यो के कारण हो, किन यहाँ यो भइरहेछ, त्यसको अलिकता भनिदिनुहोस् त।
अब यसलाई चाहिँ हामीले
अथवा आङकाजी पाथीभराको किन माया गर्न थाले?
पहिले अब उनी आफ्नो नेपाललाई नै भाँडभैलो मचाउने, नेपालको राष्ट्र निर्मातालाई नै आक्रमण गर्ने, एकतालाई आक्रमण गर्ने मान्छे र उनको मलाई लाग्छ हाम्रो राष्ट्रिय संस्कृति, चिन्तनधारा, आध्यात्ममा पनि कुनै माया मोह नै छैन। त्यस्तो मान्छेहरूलाई परिचालित गरेर त्यहाँको आन्दोलन गर्नेहरूले न उनीहरूको त्यो मुकालुङको पनि रक्षा हुन्छ, न पाथिभराको पनि रक्षा हुन्छ।
मुङकुलुङ।
त्यसले चाहिँ त्यहाँको त हाम्रो सबै रैथानेहरू सबै मिलेर कुराकानी गरेर त्यसलाई गिजल्नु हुँदैन। र त्यो हाम्रो यसमा राष्ट्र व्यापक बहस हुनुपर्छ। हाम्रो केबल कार कति राख्नुहुन्छ, कति राख्नु हुँदैन, हाम्रो विद्युत त्यो छुट बहसको विषय छ।
त्यो बहसको विषय चाहिँ छ, होइन?
अब त्यसलाई त्यहाँको आस्थालाई पनि चोट नपार्ने गरी र अब यो हाम्रो पावर पनि हो नि त, विद्युत पावर, त्यसलाई पनि कसरी प्रयोग गर्ने। अब मैले त 20 वर्ष अगाडि नै लेखेको छु, यसलाई रणनीति विकासको रणनीतिको महत्त्वको देऊ पृथ्वी विचारमै जोडेर भनेको छु। केबल कारको सञ्जाल देशभरि बनाऊ, विद्युतलाई रणनीति बनाऊ भने अब त्यो।
यसरी भनौँ, आङकाजीहरू सफा मनले पाथीभरा चढ्नु भएको चाहिँ छैन, होइन?
हजुर हजुर। होइन होइन, न आङकाजी हुन् न राजेन्द्र महतो हुन्, यो यसमा भ्रममा नपर्नु।
हेर्नु भएको चाहिँ छैन, होइन?
यसले त्यहाँ भाँडभैलो मचाउनलाई, जातीय द्वन्द्व मचाउनलाई र बाह्य रणनीति अनुसार यिनीहरूले काम गर्छन्।
अथवा जनकपुरतिर नाकाबन्दीमा पनि राजेन्द्र महतोले नाकाबन्दी गर्नमा, भारतीयहरूलाई उक्साउनमा अथवा त्यहाँ चाहिँ गर्नमा उहाँ चाहिँ के भावनाले अथवा के ले उत्प्रोत भएर त पाथीभरा चढ्नु होला त्यो बुढेसकालमा आएर?
हो त, हो त, हो। तपाईँको त्यो टिकापुर घटनामा यिनीहरूको उग्र र अतिवादी भाषण जुन गरेका थिए, काटा मारै गरेर भनेर हिंसात्मक भाषण गरेका थिए, त्यसको दुर्घटना त्यहाँ भयो। त्यो थारू
रेशम चौधरी चाहिँ फसे, यिनीहरू फेरि मन्त्री भए।
यिनीहरू उक्साउनेहरू, उग्र भाषण गर्नेहरू यिनीहरू जोगिए। त्यहाँ पनि त्यस्तै यिनीहरूले त्यहाँ आफ्नो नेपाल विरोधी, नेपालको एकता विरोधी गतिविधि गर्न गएका उनीहरू।
भने पाथीभरालाई किनभने त्यो एउटा आस्थाको, आदिम आस्थाको एउटा केन्द्र हो त्यो, होइन?
हो त नि।
भने त्यसमा खेलेर मुलुकमा भाँडभैलो मचाउन राजेन्द्र महतो, आङकाजी शेर्पाहरू खेलिरहनु भएको छ। यो चिज जनताले प्रष्ट बुझ्नुपर्छ भन्ने तपाईँको सन्देश हो।
उनीहरूले बुझ्नुपर्छ र यिनीहरूलाई प्रयोग गर्यो भने उनीहरूको जसले पवित्र मनले जस्तो पाथिभरालाई त्यसको आध्यात्मिक शुद्धतालाई कसरी कायम गर्नुपर्छ अथवा केवल कारले बाधा गर्छ भन्ने खालका छन् भने पनि यिनीहरू लग्यो भने त्यो उनीहरूको आन्दोलन उद्देश्य झन् मान्छेले कमजोर हुन्छ।
भनेपछि यो पाथीभराको पक्षमा जो उभिनु भएको छ अथवा मुङ्कुलुङको पक्षमा, उहाँहरूले पनि उहाँहरूलाई साथ लिएर हिँड्नुभयो भने उहाँहरू पनि अन्ततगत पतन हुनुहुन्छ भन्ने तपाईँको निष्कर्ष हो?
त्यो धारले उनीहरूलाई उहाँहरूलाई पनि भड्खालोमा हाल्छ।
तर अनि यसमा के वैदेशिक शक्ति केन्द्रहरूको पनि चलखेल भेट्नुहुन्छ तपाईँ?
यस्तोमा चलखेल हुन्छ हाम्रो यो आध्यात्महरूलाई गिजोल्नलाई, बिथोल्नलाई, त्यसमा द्वन्द्व मचाउनलाई उनीहरूको त भइराखेकै छ, पहिलादेखि पनि लगानी छ, अहिले पनि हुनसक्छ। यसलाई बुझेर वार्ता गरेर कुराकानी गरेर एउटा सल्युसन निकाल्नुपर्छ त्यहाँको।
तपाईँ स्वयं चाहिँ यत्रो भन्नुभयो, त्यहाँ केबुल कार चाहिँ बनाउने कि नबनाउने, तपाईँ त्यो चाहिँ मलाई भन्नुहोस्, तपाईँको मत के हो?
अब त्यहाँ एउटा पूजाको विधि पनि छ भन्छन्, तलको कान्छी के मन्दिरबाट थानबाट त्यहाँबाट धागो तान्दै लगेर जानुपर्छ आदि इत्यादि पनि भन्नेहरू छन्।
कान्छी थान भन्ने।
त्योभन्दा माथि लानु हुँदैन भन्ने खालका एक थरीको मत छ। अब त्यो होइन, अब बनाउनु हुँदै हुँदैन भन्ने सैद्धान्तिक कुरा पनि नगरौँ, बनेका पनि छन् ठाउँ ठाउँमा, त्यसले नाफा नोक्सान के के छ, त्यहाँको आध्यात्मिक त्यो मान्यतालाई पनि नोक्सान नपारिकन वार्ता कुराकानी गरेर त्यो क्षेत्रका विज्ञहरू स्थानीयहरू त्यहाँ पनि विभाजित छ नि त मतहरू, लिम्बूहरू पनि विभाजित हुनुहुन्छ, त्यहाँ पनि अनेक भन्ने खालका अनेक छन् त्यहाँ। त्यसले गर्दाखेरि सबै पक्षलाई
विभाजित हुनुहुन्छ कि विभाजित बनाइएको छ? अलिकता मलाई यो खुलाइदिनुहोस् न।
अब यो चाहिँ बनाइएको छ भन्छु म, अनेक यहाँ चाहिँ हजुर हजुर होइन हो, त्यसले गर्दाखेरि त्यसले किराँत सभ्यतालाई, किराँत संस्कृतिलाई, मुन्डुम संस्कृतिलाई कसरी अगाडि बढाउने भन्ने कुरा मात्र उहाँहरू एक भएर जानुपर्छ।
किन तपाईँ लिम्बुवानको मान्छे क्या, तेह्रथुम भनेको त मध्य लिम्बुवानमा पर्छ नि त होइन, त्यहाँ त लिम्बू संस्कृतिमा हुर्केको मान्छे हो तपाईँ होइन? त्यो मलाई एउटा चाहिँ तपाईँलाई यो लिम्बुवानको सन्दर्भ, यो लिम्बुवान र एकीकरण, तपाईँले जुन पृथ्वी विचारको एकीकरणको कुरा वकालत गरेर आइरहनु भएको छ होइन, तपाईँ त्यसको विचारलाई प्रवाह गर्नमा दत्तचित्त लागिरहनु भएको छ, तर लिम्बुवान स्वयं चाहिँ पृथ्वी विचारलाई स्वीकार गर्दैन, के छ त्यसको मनोवैज्ञानिक कारण के हो त्यो?
हजुर हजुर, त्यस्तो पनि त्यस्तो मात्र पनि छैन, धेरै मल्ल लिम्बूहरूले नेपाल एकीकरणमा ठुलो योगदान गरेका छन्। जब उनीहरूले के बुझे, पहिला सुरुमा जुधे, बहादुरपूर्वक जुधे र लडाइँबाट समाधान भएको होइन त्यो। उताको उनीहरू सेन राज्य अन्तर्गत थिए हो कि, केही शासनहरू स्वायत्तताहरू दिएका थिए, क्या त राई अथवा लिम्बूलाई मन्त्री बनाउँथे सेन राजाहरूले।
सम्झौताबाट भएको छ त्यो।
अनि जुधेपछि उनीहरूले के बुझे भने हामीसँग लड्ने गोर्खाली राजा भन्थे, गोर्खाली राजाले बोल्ने भाषा र सेन राजाले बोल्ने भाषा पनि एउटै रहेछ, गोर्खाली राजाले मान्ने धर्म र सेन राजाले मान्ने धर्म पनि एउटै रहेछ। उनीहरूले आफूलाई हिन्दूपति भन्थे नि त सेन राजाहरूले। त उनले दिएको अधिकार रीतिथिति हामीलाई दियो भने त भइगयो नि, किन जुझ्नु पर्यो, हाम्रो राज्य पनि ठुलो हुन्छ, हाम्रो पुरानो रीतिथिति दियो भने हुन्छ भनेपछि अनि त्यो सम्झौता अब गरेर शान्तिपूर्ण एकीकरणमा लिम्बूहरूको पनि ठुलो योगदान छ। र अनि पछि पृथ्वीनारायण शाहले अब कतिपय लिम्बूहरू डरले भागेर सिक्किमतिर गएका थिए, तिमीहरू सबै आओ भनेर चिठी पत्र पठाएर तिमीहरूको सुरक्षाको जिम्मा पनि हाम्रो हुन्छ, तिमीहरूको पुरानो रीतिथिति पनि सबै जिम्मा हुन्छ भनेर अब त्यो योगदान गरेका छन्। र पछि पनि धेरै लिम्बू नेताहरूले राजासँग भन्न ठुल्ठुला अगुवा लिम्बूहरू होइन, अनि पछि भूमि सुधारमा पनि लिम्बूहरूले ठुलो योगदान गरेका छन्।
इख्तियार लिएको के के होइन, अब त्यो
त्यो पृथ्वीनारायणले दिएको अधिकार त्यो पछिको भूमि सुधारले उल्टाएको छ, तर पनि त्यसलाई पनि लिम्बूहरूले ठुलो योगदान गरेका छन्। त्यसैले लिम्बूहरूलाई हामीले उच्च मूल्याङ्कन गर्छु म चाहिँ, यो एकीकरण अभियानमा होस्, नेपाललाई सुदृढ गर्ने कुरामा, त्यसलाई भाँड्नलाई अनेक तत्त्वहरूले त्यहाँ घुसेका छन्, त्यो देशभक्त लिम्बूहरूले बुझ्नुपर्छ।
बुझ्नुपर्छ। अब यति जाउँ, यो गणतन्त्र आयो, ल्याइयो, तपाईँको भाषामा त ल्याइयो, आएको होइन, ल्याइएको हो, थोपारिएको हो होइन,
हजुर, हाम्रो राज्ययन्त्र पनि लागेको छ,
देशी विदेशी शक्ति सबै लाग्यो भनौँ न होइन, होइन कतिपयले सेनाले पनि घुमाउरो ढङ्गले सहयोग गर्यो भन्छन्, म अहिले त्यत्रो होइन
शक्तिहरू पनि सबै लागेको छ, ठुलो लगानी छ। अब अझ यो ट्रम्पले यो सबै डिटेलमा सबै बाहिर गऱ्यो भने धेरै कुरो थाहा हुन्छ, कसरी कति धेरै लगानी भएको रहेछ।
होइन। यो ल्याइएको गणतन्त्र चाहिँ यहाँ किन यो एकदम चाहिँ अस्थिर भइराखेको, यसले थिर पाउन नसकेको, सरकार पनि यसले एउटा स्थिर दिन नसकेको अवस्था चाहिँ किन सिर्जना भयो?
तपाईँको भन्नु अब यो चाहिँ हाम्रो यसले मूल्यको राजनीति पनि ध्वस्त पारेको छ अहिले। यो नेताहरूको बोलीको ओजन पनि केही पनि छैन अहिले, आफ्नै कुरा हजारपल्ट खण्डन मण्डन भइरहेका हुन्छन् र त्यसले मूल रूपमा यसले बाह्य रणनीति स्वार्थको सेवा गरेको छ। हरेक राजनीतिक परिवर्तनले त आफ्नो देशको रणनीति स्वार्थको सेवा गर्नुपर्छ नि। जस्तो भन्नु अगाडि बाह्य समर्थन त राजा महेन्द्रलाई पनि थियो होला पञ्चायत ल्याउँदा, अब बिपी एकैतालमा पश्चिममा कितामा गए, अब यो त नेपाल चिनको लागि पनि भारतको लागि पनि अहित हुने भयो।
भन्दा पञ्चायत आउनुमा बिपी पश्चिमा कित्तामा उभिने एउटा कारण छ होइन, त्यसको पनि लामो व्याख्या छ, कुनै दिन अलिक गरौँला होइन।
हजुर, त्यो त्यता नगरौँला। त्यसले गर्दाखेरि हजुर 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 एकैताल फड्का मारे र उनी पश्चिमी चिन्तनधारबाट
खास इजरायललाई समर्थन दिएको सन्दर्भ आउँछ यहाँ होइन। भारतले अध्ययन गर्दा गर्दै सोझै चाहिँ
प्रेरित पनि हुन्, एकीकरणलाई प्रहार पनि गरेका छन्।
त्यसले गर्दाखेरि अब बाह्यहरूको साथ सहयोग आदि इत्यादि हुँदाहुँदै पनि नेपालको राष्ट्रिय रणनीतिलाई योगदान पुर्याए राजा महेन्द्रले, बहुत धेरै पुर्याएको छ नि, पछि कुनै छुट्टै गफ गरौँला। तर यो अहिलेको परिवर्तनले चाहिँ हाम्रो बाह्य रणनीतिलाई सेवा गर्यो। तपाईँको अब
भने स्वदेशी भावनाले अभिप्रेरित भएन त्यो, यसरी भन्नु पर्यो।
हो नि, हो त होइन, हाम्रो त आत्मनिर्भरका आधार पनि सबै सकियो भन्नु। अहिले तपाईँको जो पञ्चायतकालमा म तँलाई अन्न पठाउँदिनँ भन्दा पनि हामी टिक्थ्यौँ नि, अहिले म एक महिना तँलाई अन्न पठाउँदिनँ भनेर भारतले भन्यो भने हामी फत्रै फत्रै मर्छौँ।
परनिर्भर भयौँ हामी त होइन कि भनेपछि बाह्य कुरा हामी थोपरिएका कारण यहाँ यो स्थिर हुन सकेन, सोझै यसरी भनौँ होइन त।
हो हो, त्यसले गर्दा हो।
अब अहिले नयाँ शक्तिहरू पनि जागिरहेका छन्, सामाजिक सञ्जालतिर हेर्ने पनि उनीहरूको उपस्थिति सशक्तै देखिन्छ। यी नयाँ शक्ति भनिएका चाहिँ के हुन् त त्यसमा? मलाई छोटोमा भनिदिनु।
नयाँ शक्ति भनेको पनि त्यो यो पनि यो जुन बाह्य रणनीति स्वार्थ भन्को सेवाभन्दा बाहिर जानै सक्दैनन्। तपाईँहरू कुनै नयाँ शक्तिले पृथ्वीनारायणको कुरा उठाएको सुन्नुभएको छ?
रवि लामिछाने, अब हर्क साम्पाङ होइन, गोपाल चाहिँ हमालहरू भनिए नाम लिइन्छ कतिपय होइन।
अब भन्न हो नि, यिनीहरूले कहिले त हो त। मैले बालेनलाई नै पृथ्वीनारायण शाहको नेवारीहरूको नाच हेर्नु, बाह्य नाच नहेर्नु, यो कुराको महत्त्वलाई महसुस गर्दै एउटा प्रतियोगितात्मक निबन्ध प्रतियोगिता गराऊ भनेर एउटा लेखै लेखेँ। यसको ठुलो महत्त्व छ नि त। नेवारी संस्कृतिका कुरा त गर्छन्, तर नेवारी संस्कृति नेवारी मात्रै
भनेपछि उनीहरू पनि पश्चिमा शक्ति अथवा नेपालमा खेल्न चाहने जो जो छन् उनीहरूको बाई प्रोडक्ट हुन्। तपाईँ यति सोझो भनौँ
त तपाईँको चिनको भ्रमण बालेनले बहिष्कार गरेको तपाईँ बुझ्नुहुन्न। उनीहरू आफ्नो
भने यी सोझै पश्चिमा अथवा भारतसँग गएर जोडिन्छन् यिनी।
जोडिन्छन्। यिनीहरूले जब नजोडेका मान्छेले दृढतापूर्वक, म त एकदम क्लियर छु, दृढतापूर्वक पृथ्वीनारायणको कुरा उठाउँछन्, जोडिएका मान्छेहरूको नामै लिँदैन उनको। तपाईँको अहिले सबै कम्युनिस्टहरूमा पनि, चाहे माओवादी भन्नुहोस्, एमालेमा पनि ठुलो पश्चिमाहरूले एनजिओ मार्फत लगानी छन्, त्यसै लगानी गर्दैन नि। अनि त्यसले गर्दाखेरि अब यो हाम्रो मूल पावरलाई मान्छेले नबुझ्नु, त्यतातिर ध्यान नजाओस् भनेर।
भनेपछि अब तपाईँ यति सोच्नु, यो देशको हित चाहने हो भने पृथ्वी विचारलाई संरक्षण सम्वर्धन गर्दै त्यसको मार्गचित्रमा हामी हिँड्न तयार हुनु पर्यो होइन।
यसको आधारमा पृथ्वी विचारलाई विचारको मूल धुरी बनाएर पुगेन भने अरू थप थप गरौँला। त यही विचारले हाम्रो नेपाललाई सुदृढ, सबल, सम्पन्न भन्नु, अब केपी भन्नुहुन्छ समृद्ध नेपाल, सुखी नेपाली भन्नुहुन्छ, त्यो सब अरू कुनै नारै चाहिँदैन। सबै जातको फुलबारी आफैमा सुखी नेपाली, समृद्ध नेपाली हो र त्यसको मर्मलाई पक्रिँदै त्यसका आर्थिक पक्ष पनि छन्, सबैको छन् त, सुशासनको पक्ष सबै छँदैछन्, परराष्ट्रको सम्बन्ध सबै छँदैछन्। हो त्यसलाई कार्यान्वयन गरौँ भने बलियो नेपाल
हाम्रो राज्यको नीति बनाउनु पर्यो सोझो होइन, सोझो भाषामा भन्नुपर्दा होइन।
हो, राज्य नीति, मूल नीति यसलाई बनाउनु पर्यो।
ल धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
ल धन्यवाद। तपाईँसँग पहिला प्रकाशमा पनि मैले ठाउँ दिनुभयो र महत्त्वपूर्ण पृथ्वीनारायणका विचारहरू त्यहाँ लेखेको छु, त्यसलाई पुस्तक आकार दिनैछ। आज धेरै जालपछि बोलाउनु भयो र यो टिभी परिवार र तपाईँ दिपकजी लगायत सबैलाई म फेरि पनि आभार गर्दै सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार गर्दछु।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।